समसामयिक खण्डमा आजको भिडियो 2082 सालमा प्रदान गरिएका पुरस्कारहरू सम्बन्धमा रहेको छ। यसै गरेर हरेक टपिकको अलग अलग भिडियो हेर्न चाहनुहुन्छ भने माथिको प्लेलिस्टमा गएर तपाईहरूले त्यसमा दिवस तथा नाराहरूको छुट्टै अनि सूचकाङ्कहरूको छुट्टै र राष्ट्रिय अन्तर्राष्ट्रिय अन्य घटनाक्रमहरूको छुट्टै भिडियो प्रत्येक भिडियोलाई सिलेक्ट गरेर आफूले आवश्यकता बमोजिम हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको भिडियोमा 2082 सालभरिका प्रदान गरिएका सम्पूर्ण पुरस्कारहरूलाई एउटै भिडियोभित्र एकमुष्ट रूपमा हेरौँ। सुरुमा हेरौँ राष्ट्रिय लेखक पुरस्कार। राष्ट्रिय लेखक पुरस्कार 2082 सालमा आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको छ। राष्ट्रिय लेखक दिवस भने हरेक वर्ष वैशाख 16 गते मनाइन्छ। अर्को पुरस्कार छ उत्तम शान्ति पुरस्कार 2081। यो उत्तम शान्ति पुरस्कार 2082 सालमा प्रदान गरिएको हो। 2081 को उत्तम शान्ति पुरस्कार जीवा लामिछानेद्वारा लिखित अक्षत अन्टार्क्टिका पुस्तकलाई प्रदान गरिएको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 1 लाख राशिको उक्त पुरस्कार 2080 सालमा भने गल्ली संसारको लागि रोशन शेरचनलाई प्रदान गरेको थियो। अर्को पुरस्कार हेरौँ योगमाया राष्ट्रिय पुरस्कार 2081। यो पनि 2082 साल वैशाखमा प्रदान गरिएको हो। डाक्टर निलम कार्की निहारिकालाई योगमाया राष्ट्रिय पुरस्कार 2082 प्रदान गरिएको छ। साहित्यकार तथा 2074 की मदन पुरस्कार विजेता हुन् उनी। यो पुरस्कार नेपाल सरकारले प्रदान गर्दछ भने उक्त पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। वसुन्धरा र मानश्री पुरस्कार रहेको छ 2082। वसुन्धरा श्री पुरस्कार 2082 तुलसी दिवसलाई प्रदान गरिएको छ। 2081 सालमा वसुन्धरा श्री पुरस्कार भेषबहादुर थापालाई प्रदान गरिएको थियो। मानश्री पुरस्कार 2082 तोया गुरुङलाई प्रदान गरिएको छ। 2081मा बिन्देश्वरी शाहलाई प्रदान गरिएको थियो। यसलाई बतुलेर मातियो भनेर याद गर्नुहोस्। बतुलेर मातियो, बबाट वसुन्धरा र तुलेर भने चाहिँ तुलसी दिवस हो भने मातियोलाई माको मानश्रीको मा भयो, तियो भनेको चाहिँ तोया गुरुङलाई। यसरी नझुक्किने गरेर चाहिँ यसलाई याद गर्नुहोस्। अर्को हेरौँ सूचना प्रविधि पुरस्कार 2082। सूचना प्रविधि पुरस्कार 2082 IT company मोबरियन सिस्टम प्रणालीलाई प्रदान गरिएको छ। अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 रहेको छ। यो 2082 जेठ 24 गते प्रदान गरिएको हो। आख्यानकार विजय हितानको लाउरे दाईको रेलीमालाई अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्रदान गरिएको छ। अर्को हेरौँ, अर्को रहेको छ युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082। खेलाडीतर्फ उक्त सम्मान पारा तेक्वान्दोतर्फ भरत सिंह महतलाई सम्मान गरेको छ। तेक्वान्दोतर्फ प्रेमबहादुर लिम्बू, वीरबहादुर महरालाई। त्यस्तै कबड्डीतर्फ भने अनुजा कुलुङ राई, मानमती विष्टलाई सम्मान गरेको छ भने महिला फुटबलर दिपा साईलाई पनि उक्त राष्ट्रिय खेलकुद सम्मान गरेको छ। प्रशिक्षकतर्फ हेरौँ तेक्वान्दो कविराज नेगीलाई, बक्सिङ निर्णायकमा धनकुमार मैनालीलाई, चिकित्सकतर्फ राजु डङ्गोल महर्जनलाई उक्त राष्ट्रिय खेलकुद सम्मान 2082बाट सम्मान गरिएको छ। अर्को हेरौँ गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कवि मन्जुललाई प्रदान गरिएको छ, जसको नाम भने मेघराज शर्मा नेपाल हो। चलचित्र विकास बोर्डले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार 2082 प्रदान गरेको छ। उत्कृष्ट अभिनेता पूर्णबहादुरको सारङ्गीबाट विजय बराल, उत्कृष्ट अभिनेत्रीको पुरस्कार उपासना सिंह ठकुरीलाई र पटकथातर्फ छक्का पन्जा 5बाट दीपक राज गिरीलाई भने छायाङ्कनमा पिताम्बर फिल्मबाट पुरुषोत्तम प्रधानलाई प्रदान गरिएको छ। सङ्गीततर्फ दीर्घ साधना सम्मान 2082 प्रदान गरिएको छ गायक दीप श्रेष्ठलाई। अरू पुरस्कार हेरौँ राष्ट्रिय प्रतिभा पुरस्कार 2082। राष्ट्रिय प्रतिभा पुरस्कार 2082 भाषा र साहित्यतर्फ अमृत योन्जङ तामाङलाई, संस्कृतितर्फ सोमबहादुर धिमाललाई, सङ्गीत र नाट्यतर्फ राजेन्द्र बहादुर शाहलाई, ललित कलातर्फ काठमाडौँका मुकेश मल्ललाई राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मान गरिएको छ। महाकवि देवकोटा राष्ट्रिय पुरस्कार 2082 रहेको छ। 5 जनालाई पुरस्कृत गरिएको थियो।
प्रत्येकजनालाई 1-1 लाख रुपियाँ राशिको पुरस्कार दिइयो भने कवितामा हेरौँ तीर्थ श्रेष्ठलाई, निबन्धतर्फ लक्ष्मण गौतमलाई, गद्य आख्यानतर्फ नारायण ढकाललाई, लोक साहित्यतर्फ कल्पना प्रधानलाई भने भाषा साहित्यतर्फ रेशम विरहीलाई यो पुरस्कार प्रदान गरिएको छ। आदिकवि भानुभक्त आचार्य राष्ट्रिय पुरस्कार 2082 रहेको छ। साहित्यकार रामप्रसाद गेवालीलाई प्रदान गरियो भने यस पुरस्कारको राशि पनि 1 लाख रुपियाँ रहेको छ। अर्को हेरौँ गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 2082 काव्यतर्फ भरतबहादुर भण्डारी, नाटकतर्फ किरण चामलिङ राई, यसको पनि 1 लाख रुपियाँ राशि रहेको छ। अर्को हेरौँ युग कवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार 2082 प्राध्यापक डाक्टर देवी प्रसाद नेपाललाई प्रदान गरियो। अर्को शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार 2082 प्राध्यापक डाक्टर वीणा पौडेललाई प्रदान गरियो। इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार नेपालमा खोज अनुसन्धानमा सक्रिय बेलायती नागरिक जन बेल्भपटनलाई सम्मान गरिएको छ। उक्त पुरस्कारको राशि रु 2 लाख रहेको छ। त्यस्तै अर्को पुरस्कार रहेको छ भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार। यो पुरस्कार मानबहादुर विश्वकर्मा र भीमकान्त पन्थीलाई प्रदान गरिएको छ। ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यो पुरस्कारको नाम के हो त? ग्लोबल फाइनान्स म्यागजिनद्वारा चाहिँ प्रदान गरिएको best bank award 2025 global IME bank limited रहेको छ। यो अवार्ड ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको हो। अर्को रहेको छ media leader of the year 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? मनोज बस्नेत हुन्। उनी अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक हुन्। हेमबहादुर मल्ल सम्मान 2082 रहेको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रदान गरियो। हेमबहादुर मल्ल सम्मान 2082 कसलाई त? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई। योगमाया राष्ट्रिय स्रष्टा सम्मान 2082 सुकन्या बाइबालाई। योगमाया राष्ट्रिय स्रष्टा सम्मान सुकन्या बाइबालाई प्रदान गरियो। अर्को छ योगमाया नेउपाने अभियन्ता राष्ट्रिय स्रष्टा सम्मान 2082 भूपाल बस्नेतलाई। अब एकदमै महत्त्वपूर्ण रहेको छ पद्मश्री पुरस्कार। पद्मश्री पुरस्कार 2082 का लागि सिलेक्ट भएका उत्कृष्ट 5 कृतिहरूको लिस्ट रहेको छ। उर्माल रहेको छ आख्यान हो भने यो छुदेन काबिमको रहेको छ। छालबाटो रमेश भूषालको हो। प्रणाम सगरमाथा भवानी खतिवडाद्वारा लिखित हो भने सो उपन्यास सरस्वती प्रतीक्षाद्वारा लिखित हो। हिउँको गीत तीर्थ गुरुङद्वारा लिखित। यी 5वटा उत्कृष्ट पद्मश्री पुरस्कारका लागि उत्कृष्ट रहेका पुस्तकहरू र छानिएका पुस्तकहरू हुन्। मदन पुरस्कार 2081 का लागि छानिएका कृतिहरू तल दिइएको छ। उर्माल रहेको छ, दर्जु सङ्लाप रहेको छ, अर्को पञ्चतत्त्वको पालाम रहेको छ, अर्को बहुरूपी रहेको छ, अर्को भिक्षु व्यापार र विद्रोह रहेको छ भने अन्तिम रहेको छ हिउँको गीत। यी पुरस्कारहरू मदन पुरस्कार 2081 का लागि सिलेक्ट भएका थिए। त्यस्तै अब अर्को हेरौँ धिमाल प्रतिभा पुरस्कार 2082। उक्त पुरस्कार डाक्टर सजना धिमालले प्राप्त गरेकी छन्। धिमाल समुदायबाट डाक्टर बन्न सफल उनी पहिलो व्यक्ति हुन्। हरेक वर्ष असार 2 गते सिरिजात पर्वको अवसरमा यो पुरस्कार प्रदान गर्ने गरिन्छ। अर्को हेरौँ Euro money award for excellence 2025 को बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यो पनि ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। बेस्ट ब्याङ्क अवार्ड भनेको कुन निकायबाट प्रदान गरियो, कुन निकायले प्रदान गर्यो भनेर त्यो बुझ्न आवश्यक छ। यसरी विभिन्न निकायद्वारा चाहिँ प्रदान गरिन्छ, यसमा चाहिँ नझुक्किने होला। यो भनेको best money award for excellence भनेर चाहिँ 2025 को बेस्ट ब्याङ्क अवार्ड भनेर ग्लोबल आइएमई ब्याङ्क हो। अर्को हेरौँ अब एकदमै महत्त्वपूर्ण मदन पुरस्कार। मदन पुरस्कार 2012 सालमा बनारसमा चन्द्र शमशेरका कान्छा छोरा मदन शमशेरको मृत्युपछि उनको स्मृतिमा 2012 साल असोज 10 मा रानी जगदम्बाद्वारा मदन पुरस्कार गुठीको स्थापना गरियो। सुरुमा रु 4000 राशि थियो भने 2061 देखि 2 लाख राशि र 2075 देखि रु 4 लाख राशि बनाइएको थियो। मदन पुरस्कार सर्वप्रथम 2013 सालबाट दिन थालिएको हो। सुरुमा गद्य विधामा सत्यमोहन जोशीलाई हाम्रो लोक संस्कृति कृतिका लागि, सामाजिक शास्त्र विधामा चित्तरञ्जन नेपाली जनरल भीमसेन थापा कृतिका लागि र विज्ञान विधामा बलराम जोशीलाई अधिक विभव स्थिर विद्युत उत्पादक कृतिका लागि दिएको थियो। सर्वप्रथम तीनजनालाई दियो, कसलाई त? सत्यमोहन जोशीलाई, चित्तरञ्जन नेपालीलाई र बलराम जोशीलाई तीनजनालाई सुरुमा मदन पुरस्कार प्रदान गरियो। सबैभन्दा धेरै पटक पाउने सत्यमोहन जोशी हुन्। उनले 2013 सालमा त्यही अघि नै हाम्रो लोक संस्कृति कृतिका लागि दियो। 2017 सालमा नेपाली राष्ट्रिय मुद्राका लागि दियो भने 2028 सालमा कर्णाली लोक संस्कृति कृतिका लागि सबैभन्दा बढी पटक पाउनेको रूपमा चाहिँ सत्यमोहन जोशीलाई दिइयो। दुई पटक पाउने भने करुणाकर वैद्य हुन्। उनले 2014 सालमा मत्रिका उद्योग कृतिका लागि र 2036 सालमा नेपालको परम्परागत प्रविधि कृतिका लागि पाएका थिए। केका लागि त? मत्रिका उद्योग 2014 सालमा भने 2036 सालमा नेपालको परम्परागत प्रविधि कृतिका लागि पाए। 2031 र 2033 सालमा कसैलाई पनि प्रदान गरिएन। कम उमेरमा मोदनाथ पाश्रितले 24 वर्षको उमेरमा 2024मा 2023को मानव महाकाव्यका लागि दिएको थियो। त्यस्तै एकै घरका दुई व्यक्ति ध्रुवचन्द्र र धनुषचन्द्र गौतमले पाएका छन्। ध्रुवचन्द्रले 2040 सालमा अलिखित कृतिका लागि भने धनुषचन्द्र गौतमले 2035 सालमा घामका पाइला कृतिका लागि एउटै घरका दुईजना व्यक्तिले पाउने गरेर यो पुरस्कार पाएका छन्। यो पुरस्कार पाउने भूपू प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द्र 2054मा कृति विसर्जनका लागि पाएका छन् भने मदन पुरस्कार प्राप्त गर्ने महिलाको सूची हेरौँ। विक्रम सम्वत 2022 सालमा शिरीषको फुल नामक कृतिका लागि पारिजातले पाइन्। 2067मा जीवन काँडाकी फुल कृतिका लागि झमक कुमारी घिमिरेले भने 2070मा खलङ्गामा हमलाका लागि राधा पौडेलले र 2074 सालमा योगमाया कृतिका लागि निलम कार्की निहारिकाले। अहिलेसम्म महिलाहरूमा भने यी चारजनाले मात्र मदन पुरस्कार प्राप्त गरेको छ। अब हेरौँ 2081को मदन पुरस्कार। उर्माल कृतिका लागि 56 वर्षपछि मदन पुरस्कार भारतका नागरिकलाई प्रदान गरिएको छ। उर्माल कृतिका लेखक छुदेन कामिबो भारतका हुन् भने उनी नेपाली भाषी लेखक हुन्। पछिल्लो 10 वर्षमा प्राप्त गरेका अर्थात् प्रदान गरिएका मदन पुरस्कारका लिस्टहरू हेरौँ। 2081 सालको 2082 सालमा प्रदान गरियो यो भर्खरै उर्माल कृतिका लागि छुदेन कामिबोलाई। 2080मा मोहन मैनालीको मुकाम रणमैदानलाई, 2079मा विवेक ओझाको ऐठनलाई भने 2078 सालमा नवराज लम्सालको अग्निका लागि, 2077मा भागीराज इङनामलाई लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719 देखि 2020 यस कृतिका लागि प्रदान गरियो भने त्योभन्दा अगाडिका यसरी क्रमशः तपाईँहरू हेर्न सक्नुहुनेछ। जगदम्बा श्री पुरस्कार रहेको छ। 2045 4 महिना 29मा मृत्यु भएकी स्वर्गीय जगदम्बाको स्मृतिमा 2045 साल 6 महिना 10 गतेमा यो पुरस्कारको स्थापना भयो। मदन पुरस्कार गुठीले नै जगदम्बा श्री पुरस्कार पनि प्रदान गर्दछ भने 2075 देखि रु 4 लाख राशि पुर्याइएको छ। सुरुमा 2045मा नारायण गोपाललाई प्रदान गरिएको थियो। जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरियो त? नारायण गोपाललाई। 2047मा सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीलाई प्रदान गरिएको थियो भने उनले यो पुरस्कार अस्वीकार गरेका थिए। यो सम्मान पाउने पहिलो महिला भनेकी तारा देवी हुन्। यिनलाई 2050 सालमा यो सम्मान प्रदान गरिएको थियो।
अब केही जगदम्बा श्री पुरस्कार पाउने क्रमशः नामहरू हेरौँ। भैरव बहादुर थापाले 2077मा, 2078मा दुर्गा प्रसाद श्रेष्ठले, 2079मा टेकवीर मुखिया, 2080मा प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई र 2081मा प्रेमदेव गिरीलाई। प्रेमदेव गिरीलाई लोकभाका सङ्कलन र संरक्षणमा विशिष्ट योगदान पुर्याएकोमा जगदम्बा श्री पुरस्कार प्रदान गरिएको छ। मिस नेपाल 2025 हेरौँ, लुना लुइटेल रहेकी छन् भने मिस नेपाल इन्टरनेसनल उरुसा भण्डारी रहेकी छन्। अर्को छ भैरव पुरस्कार। भैरव पुरस्कार 2082 हाँसो व्यङ्ग्यकार कृष्ण प्रधानलाई प्रदान गरियो। उनी भारतका हुन्। पुरस्कारको राशि 1,11,111 रुपैयाँ रहेको छ। भैरव पुरस्कार पहिलो पटक नेपाल बाहिरका स्रष्टालाई समर्पण गरिएको हो। भैरव वाङ्मय पुरस्कार चित्र कलाकार हरिप्रसाद शर्मालाई प्रदान गरियो। भैरव प्रतिभा पुरस्कार भने विवश पोखरेललाई प्रदान गरिएको छ। अर्को महत्त्वपूर्ण पुरस्कार रहेको छ Ballon d'Or award. Ballon d'Or award 2025बाट सम्मानित हुने उत्कृष्ट पुरुष खेलाडी रहेका छन् ओस्मान डेम्बेले फ्रान्सका। ओस्मान डेम्बेले फ्रान्सका उनलाई उत्कृष्ट बालन डिओर अवार्ड 2025बाट सम्मानित गरियो भने उनी उत्कृष्ट पुरुष खेलाडी हुन्। उत्कृष्ट महिला खेलाडी एइताना बनमती। उत्कृष्ट महिला खेलाडी को हुन् त? एइताना बनमती, स्पेनकी हुन् उनी। वर्ष युवा खेलाडीमा लेमिनल यामाललाई प्रदान गरियो भने वर्ष युवा खेलाडी भिकी लोपेजलाई घोषणा गरियो। उत्कृष्ट गोलरक्षक पुरुषतर्फ जियानलुजी डोनारुमा इटालीका उनलाई प्रदान गरियो भने उत्कृष्ट गोलरक्षक महिलातर्फ हाना हाम्पटन इङ्ल्यान्ड। त्यस्तै उत्कृष्ट स्ट्राइकर पुरुषतर्फ भिक्टोर गयोकेरेसलाई, उत्कृष्ट स्ट्राइकर इवा पाजरलाई, उत्कृष्ट प्रशिक्षक पुरुषमा लुइस एनरिके, उत्कृष्ट प्रशिक्षक महिलामा सरिना बिगमान, उत्कृष्ट टोली PSG रहेको छ। PSG हो यो उत्कृष्ट टोलीमा। उत्कृष्ट महिला टोलीमा भने आर्सनल रहेको छ। त्यस्तै 2024 को हेरौँ। 2024 को उत्कृष्ट युवा खेलाडी अर्थात् उत्कृष्ट पुरुष खेलाडी थिए, यिनैलाई के थियो त बालन डिओर अवार्ड प्रदान गरिएको थियो। उनको नाम हो रोड्री, उनी चाहिँ स्पेनका खेलाडी थिए। महिलातर्फ पनि 2024मा उनै एइताना बनमतीलाई प्रदान गरिएको थियो। सबैभन्दा धेरै पटक बालन डिओर अवार्ड प्राप्त गर्ने व्यक्ति हुन् लियोनल मेस्सी। उनले 8 पटक उक्त पुरस्कार प्राप्त गरेका छन्। 2023 को बालन डिओर अवार्ड लियोनल मेस्सीले जितेका थिए। अर्को हेरौँ, सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट रमेश धमलालाई सम्मान गरिएको छ। नवराज मैनालीलाई सम्मान गरिएको छ, टपेन्द्र कार्कीलाई सम्मान गरिएको छ र सविता अछामीलाई यो पुरस्कारबाट सम्मान गरिएको हो 2081 को सुशासन पुरस्कारबाट। विक्रम सम्वत 2082मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कार। पद्मश्री साहित्य पुरस्कार 2082मा रमेश भूषालले आफ्नो छालबाटो कृतिका लागि यो पुरस्कार प्राप्त गरेका छन्। पद्मश्री साधना सम्मान पुरस्कार रमा शर्मालाई, पद्मश्री गौरव पुरस्कार प्राध्यापक डाक्टर अभिनारायण सुवेदीलाई। यी पुरस्कारको राशि प्रत्येक व्यक्तिलाई 3 लाख रुपैयाँ रहेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ। अर्को Nepal idol season 6। Nepal idol season 6 की विजेता गङ्गा सनम हुन्। विजेताले रु 25 लाख नगद पुरस्कार प्राप्त गर्दछ भने दोस्रो यो नेपाल आइडल सिजनमा दोस्रो हुने व्यक्ति हुन् बबिता थापा मगर, तेस्रो स्थान दर्शना गान्धारी। सिजन 1 बुद्ध लामाले जितेका थिए, सिजन 2 रवि ओडले, सिजन 3 सज्जा चौलागाईले, सिजन 4 भूपेन्द्र थापा मगर, सिजन 5 करण परियार भने सिजन 6 उनै गङ्गा सोनमले नेपाल आइडल सिजनलाई चाहिँ यसरी जितेकी छन्। अर्को रहेको छ एकदमै महत्त्वपूर्ण मानव अधिकार पुरस्कार 2082। राष्ट्रिय मानव अधिकार आयोगको बैठकले 2082 सालका लागि स्वर्गीय दयाराम परियार स्मृति सम्मान इलामका शङ्कर लिम्बूलाई प्रदान गर्यो भने मानव अधिकार पुरस्कार कान्तिपुर कर्मी मेनुका ढुङ्गेनालाई प्रदान गरिएको छ। मानव अधिकार पुरस्कार 2082 कसलाई प्रदान गरियो त? मेनुका ढुङ्गेनालाई। रौतहटमा कार्यरत रागनी यादव देशभरकै उत्कृष्ट प्रहरीमा घोषित भएकी छन्। उनी असै रहेकी छन्। उनी रौतहटमा कार्यरत छन्। उनको नाम के हो त? रागनी यादव। उनलाई सर्वोत्कृष्ट प्रहरीबाट सम्मान गरिएको छ। अर्को पुरस्कार छ पहिचान पुरस्कार 2082। एकदमै महत्त्वपूर्ण पुरस्कार हो यो पनि। पहिचान पुरस्कार 2082 प्रदान गरिएको छ साहित्यकार बैरागी काइलालाई। पहिचान सम्मान श्रद्धेय साहित्यकार मन्धुमविद एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति समेत हुनुहुने बैरागी काइलालाई प्रदान गरियो। पहिलो पहिचान युवा सम्मान, पहिलो पहिचान युवा सम्मान गणेश कुमार राईलाई प्रदान गरियो। 2080-81 को भने राजु स्याङताङको कविता सङ्ग्रह ओप्याङ दोर्जेलाई प्रदान गरिएको थियो। यो वर्ष भने उनै बैरागी काइलालाई पहिचान सम्मानबाट सम्मानित गरिएको छ। अर्को छ कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवी सम्मान विजय यादव निर्जीवलाई यो प्रदान गरिएको छ। त्यस्तै अर्को हेरौँ, 19औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? एन्जिला रहेको छ। एन्जिला चलचित्रलाई 98औं ओस्कर अवार्डका लागि नेपालबाट छनौट गरेर पठाइएको छ। अर्को हेरौँ, विवाहित महिलाहरूको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता Mrs Nepal World, Mrs Nepal World रहेको छ। मिसेस नेपाल वर्ल्ड 2025 उपाधि रक्षा पन्तले जितेकी छन्। अर्को रहेको छ आबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? तेलविक्रम नेवाङ, जसलाई बैरागी काइला भनिन्छ। आबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2082बाट बैरागी काइलालाई सम्मान गरेको छ। बेलायतको रोयल अफ सर्जन अफ एडिनबर्गद्वारा प्रदान गरिएको प्रतिष्ठित fellowship of the Royal College of Surgeons उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? उनको नाम हो डाक्टर पुकार चन्द्र श्रेष्ठ। त्यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? डाक्टर बसन्त पन्तलाई उक्त सम्मानबाट सम्मानित गरेको छ। ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? मैले अघि भनिसकेको छु, यो कुन निकायबाट चाहिँ प्रदान गरियो भन्ने कुरा रहन्छ। यसमा the financial टाइम्सले चाहिँ प्रदान गरेको छ सिटिजन ब्याङ्क्स इन्टरनेसनल लिमिटेडलाई 2025को best bank of the year. त्यस्तै यसअघि ब्याङ्क अफ the year 2024को award समेत प्राप्त गरेको यो ब्याङ्क लगातार दुई पटक विश्वकै प्रतिष्ठित अवार्ड हासिल गर्न सफल भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पहिलो फिफा शान्ति पुरस्कार 2025बाट सम्मानित भएका छन्। फिफा शान्ति पुरस्कार 2025 पहिलो पटक प्रदान गरिएको छ। उक्त पुरस्कार प्राप्त गरेका छन् डोनाल्ड ट्रम्पले। बेलायती आर्थिक पत्रिका दि ब्याङ्करले हरेक वर्ष विभिन्न देशका ब्याङ्कलाई प्रदान गर्ने ब्याङ्क अफ the year 2025बाट सम्मानित गरेको छ सिटिजन ब्याङ्कलाई। यो कुन निकायद्वारा प्रदान गरियो त? बेलायती आर्थिक पत्रिकाद्वारा प्रदान गरिएको हो। भोइस अफ नेपाल सिजन 6 विजेता बनेका छन् प्रोसेस पाण्डे। त्यस्तै अन्य भोइस अफ सिजनका चाहिँ विजेताहरू हेर्न सक्नुहुनेछ। यसबाट हामीले अगाडि भनिसकेका छौँ। अगाडि भन्न बाँकी भनेको यो छिन्नलता गीत पुरस्कार रहेको छ। छिन्नतला गीत पुरस्कार 2081 2082मा प्रदान गरिएको थियो। गीत रचनातर्फ राजेन्द्र रिजाललाई भने सङ्गीततर्फ आवासलाई अच्युत फुल्यालो उनको नाम आवास भनेर चाहिँ उपनाम रहेको छ। गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजुलाई, युवा प्रतिभा पुरस्कार एसडी योगीलाई प्रदान गरिएको छ भने त्यस्तै अर्को हेरौँ, राष्ट्रिय पत्रकार मञ्च नेपालले फोटो पत्रिका अवार्ड 2025 यो मनोज साई र कविता थापालाई। त्यस्तै यस्तै अन्य समसामयिक भिडियोको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला र कमेन्ट गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। अर्को भिडियो पर्खिनुहोस्, 2-4 दिनपछि फेरि आउनेछ।